दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कसरत फेल भएको छ। प्रचण्डले समय मागेका छन्, कुर्न नसकेपछि रवि लामिछानेले सरकारमा नजाने घोषणा गरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा सहभागी गराउन सत्तारूढ दल गठबन्धनले कसरत गरिरहेको भए तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन पाउन मुस्किल भएको छ। शुक्रबार 22 वैशाखमा नै राष्ट्रिय स्वतन्त्र पार्टीसँग समझदारी गर्न गठबन्धनका नेताहरू लागेका छन्। आज दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन लचक भएर र लागिरहेको जानकारी दिए तापनि रवि लामिछाने सरकारमा आउने नसक्ने जानकारी दिइसकेको बताइएको छ। अधिकतम कोसिस भइरहेको छ, प्रधानमन्त्री लचक भएरै लाग्नु भएको छ। आचार्यले भने मुख्य मुख्य नीतिको कुरा हो, त्यसमा सहमति जुटिसकेको छ, अन्य प्राविधिक कुरा हो उनले बताएका छन्। त्यसैले रोकिँदैन भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले राखेका प्रस्ताव सम्बोधन गर्न तयार रहेको उनले बताएका छन्। प्रधानमन्त्री आफैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कुराकानी गरिरहेका छन्। उनलाई पार्टीले निर्णायक छलफल गर्ने अधिकार दिएको छ। दर्शक महानुभावहरू, तर रवि लामिछाने बिहिबार भेटेरै र शुक्रबार टेलिफोनमा प्रधानमन्त्रीसँग कुराकानी गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। रासपाको शुक्रबार साँझ 5:30 बजे बस्ने केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकले यो निर्णय गर्नेछ। यद्यपि रवि लामिछाने सरकारमा आउन चाहे तापनि अरू नेताहरूले दबाब दिएका कारण सरकारलाई समर्थन फिर्ता लिने समेत बताइएको छ। प्रधानमन्त्रीजीसँग सभापतिजीले हिजो भेट गर्नुभएको छ। न्यूनतम साझा कार्यक्रममा 10 पुसकै विषय समेट्ने कि कमिटमेन्ट दिनुभएको बताइएको छ। अर्यालले भने प्रधानमन्त्रीले पूर्ववत मन्त्रालय पनि दिन्छु भन्नुभएको छ। हामीले लिखित रूपमा चाहियो भनिरहेका छौँ, तर प्रधानमन्त्रीले केही समय चाहिन्छ भन्नुभयो। धेरै दिन कुर्ने पक्षमा हामी अब छैनौँ। आज साँझ 5:30 बजे अगाडिसम्म समझदारी भए सरकारमा जान सकिन्छ, नभए निर्धारित समयमै बैठक बस्छौँ र एउटा निर्णय गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, गठबन्धनसँग कुरा नमिले प्रतिपक्षमा बस्ने निर्णय गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास दिलाउन प्रधानमन्त्री सक्रिय रहेका छन्। उनले शुक्रबार रवि लामिछानेसँग भेट गर्ने सम्भावना रहे तापनि भेट नभएको अवस्था रहेको छ। रासपा उपसभापति अर्यालले पनि त्यसको सङ्केत गरेका छन्। आवश्यक परे आजै हाम्रो बैठक बस्नु अघि प्रधानमन्त्रीसँग भेट हुन सक्छ। अर्यालले थपे सरकारमै जाने कि समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सत्तामै जानुपर्ने पक्षमा देखिएका छन्। जनताको सेवा गर्न सके आगामी दिनमा पार्टीप्रति आम मानिसको विश्वास बढ्ने रवि लामिछानेको बुझाइरहेको छ। यद्यपि यसको निर्णय संयुक्त बैठकबाट गराउने योजना उनको समेत रहेको छ, तर रासपालाई सरकारमा सहभागी गराउन उसले मागेको कुनै पनि मन्त्रालय खाली छैन। प्रधानमन्त्री प्रचण्डले गत वैशाख 20 गते नवौं पटक मन्त्रीपरिषद विस्तार गरेका थिए। अब बाँकी दुई मन्त्रालय उनी आफैसँग छ, तर ती दुई मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीको चासो छैन। मंगलबार 19 वैशाखमा बसेको गठबन्धन बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबारे छलफल भएको थियो। गठबन्धनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउनु पर्ने निष्कर्ष निकाल्दै त्यसको जिम्मा प्रधानमन्त्री प्रचण्डलाई दिएको छ। बिहिबार रविसँगको भेट र शुक्रबारको टेलिफोन संवादमा राष्ट्रिय स्वतन्त्र पार्टीले राखेका शर्तहरू कार्यान्वयन गर्ने प्रतिबद्धता प्रचण्डले जनाएका छन्। दर्शक महानुभावहरू, यसअघि वैशाख 17 गते प्रधानमन्त्री प्रचण्ड र रवि बीच छलफल भएको थियो। प्रचण्डले रासपा सरकारमा सहभागी हुन आह्वान गरेका थिए। सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्नु अघि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि निर्णायक छलफल खोज्दैछ। उपसभापति डोलप्रसाद अर्याल, महामन्त्री एवं प्रवक्ता मुकुल ढकाल, प्रमुख सचेतक सन्तोष परियार लगायतका नेताहरूले काङ्ग्रेस माओवादीसँग छलफल गरेका थिए। दर्शक महानुभावहरू, सरकारमा सहभागी भएर स्थिर सरकार बनाउनु पर्ने पक्षमा आफूहरू बीच कुराकानी भएको डाक्टर ढकालले बताएका छन्। दर्शक महानुभावहरू, यसै बीचमा सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने कसरत प्रधानमन्त्री प्रचण्डको फेल हुने देखिएको छ। प्रचण्डले समय कुर्न मागेपछि रवि लामिछानेले नसकिने जवाब दिएका छन्।
दर्शकबिन, यसैबीच यता भुटानी शरणार्थी बनाएर ठगी प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 1 अर्ब बराबरको रकम ठगी गरेको प्रकरणमा थप 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरीको सिफारिसमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार केशव तुलाधार, हरिभक्त महार्जन र लक्ष्मी महार्जनका नाममा पक्राउ पुर्जी जारी भएको जानकारी प्राप्त भएको छ। पक्राउ पुर्जी जारी भएका मध्येहरू हरिभक्त महार्जन काठमाडौँको न्यु रोडमा रहेको दिया सहकारी सञ्चालक समिति सदस्य हुन्। प्रहरीका अनुसार हरिभक्त र लक्ष्मीको नामको बैंक खातामा उक्त ठगी प्रकरणको 55 लाख रुपियाँ नगद जम्मा भएको पाइएपछि अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै पैसा उठाएर ठगी गरेको प्रकरणमा प्रहरीले यसअघि नै 8 जनालाई पक्राउ गरिसकेको छ। नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी सहितहरूलाई नाममा पक्राउ पुर्जी जारी भएको छ। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेका नेता टोपबहादुर रायमाझी फरार सूचीमा रहेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको आरोप लागेका नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी फरार भएका छन्। बुधबार पक्राउ पुर्जी जारी भएका उनी बिहिबार प्रहरी कार्यालयमा उपस्थित हुने प्रहरीको अपेक्षा रहेको थियो। प्रहरी उच्च स्रोतका अनुसार बिहिबार साँझसम्म सम्पर्कमा नआएर उनी फरार भएका हुन्। उहाँ आफै प्रहरीकोमा आउने भन्ने कुरा थियो, तर बिहिबार साँझसम्म आउनु भएन प्रहरी उच्च स्रोतले भनेको छ। पक्राउ पुर्जी जारी भइसकेको सांसद जस्तो मान्छे सम्पर्कविहीन भएपछि उहाँ अब फरारको सूचीमा पर्नु भएको प्रहरीले जानकारी दिएको छ। बुधबार साँझ गृह जिल्ला अर्घाखाँचीमा भएको एउटा कार्यक्रम सकेर रायमाझी बुटवल आएका थिए। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनी सञ्चारकर्मीलाई अनुसन्धानमा सहयोग गर्न प्रतिक्रिया दिएर अर्घाखाँचीबाट हिँडेका थिए। पछिल्लो समय उनको फोन पनि स्विच अफ भएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र रायमाझी अर्घाखाँचीको कार्यक्रममा सँगै रहेका थिए। उनीहरू दुईजना सँगै बुटवलसम्म आएका थिए। रायमाझी बुधबार बुटवल बस्ने भन्दै एउटा होटलमा कोठा समेत राखेका थिए, तर पक्राउ पुर्जी जारी भएपछि कोठा रद्द पनि गरी बुधबार राति नै भैरवाबाट काठमाडौँको लागि जहाजको टिकट लिएका थिए। पछि उनी जहाजको टिकट पनि रद्द गरी सम्पर्कविहीन भएको रूपन्देही प्रहरीको भनाइरहेको छ। प्रहरीले बिहिबार उनको खोजी गरिरहेको छ। रायमाझी फरार भए पनि यो प्रकरण अनुसन्धान निरन्तर अगाडि बढ्ने प्रहरीको भनाइरहेको छ। यही प्रकरणमा पक्राउ पुर्जी जारी भएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पनि अहिलेसम्म प्रहरीले पक्राउ गर्न नसकेको जानकारी प्राप्त भएको छ। प्रहरीले प्रतीकलाई पनि खोजिरहेको छ। उनी कहाँ छन् भन्ने अहिलेसम्म यकिन छैन। दर्शकबिन, अन्तत नेपालमा ठूला ठूला नेताहरू नै भ्रष्टाचारीहरू बनेको अवस्थामा देशलाई कंगाल बनाइरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता नलिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई आग्रह गरेका छन्। सरकारमा सहभागी हुन गरेको आग्रहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमा अस्वीकार गर्दै शुक्रबार दिउँसो समर्थन समेत फिर्ता लिने तयारी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समर्थन कायम राखिदिन आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भने प्रधानमन्त्री सरकारमा सहभागी नभए पनि समर्थन चाहिँ फिर्ता नलिदिनुहोला भन्नुभएको छ। सरकारमा सहभागी हुने वा नहुने र समर्थनबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टीले आज 5 बजे केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन पहल गरे तापनि पार्टीभित्र जान नहुने मत बलियो रहेको छ। त्यसकै आधारमा सरकारमा सहभागी नहुने र समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा बस्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। सरकारमा समर्थन दिएर सत्ता पक्षको कुर्सीमा बस्नुभन्दा समर्थन समेत फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बस्नु उपयुक्त हुने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले निकालेको छ। रासपाले समर्थन फिर्ता लिँदा सरकारमा अल्पमतमा नपर्ने भए तापनि पुनः विश्वासको मत लिनुपर्ने भएपछि प्रधानमन्त्री झस्किएका छन्। संवैधानिक व्यवस्था अनुसार सरकारलाई समर्थन दिएको दल फिर्ता लिएर धारा 102 अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ उक्त धारामा भनिएको छ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने बताएको छ। पुस 10 गते दाहालको नेतृत्वमा सरकार गठन हुँदा रासपाले समर्थन गरेको थियो। एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि चैत 26 गते दोस्रो पटक विश्वासको मत लिँदा दाहालले 172 मत पाएका थिए। उनको विपक्षमा 89 मत परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने प्रतिपक्षमा लैजान रवि लामिछानेलाई केपी शर्मा ओलीले फकाइरहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बुधबार भक्तपुरको बालकोट निवास पुगेका हुन्। अपराह्न झन्डै पौने घण्टा भएको भेटवार्तामा अध्यक्ष ओलीले रविलाई मिलेर जान प्रस्ताव राखेका हुन्। त्यसअघि एमालेका उपाध्यक्ष विष्णु पौडेलसहित दोस्रो तहका नेताहरूले पनि रासपाका नेताहरूलाई मिलेर अगाडि बढ्न आग्रह गरेका थिए। वैशाख 10 को उपचुनावमा चितवन 2 र तनहुँ 1 रासपाले जितेपछि नेकपा एमाले उक्त पार्टीसँग नजिकिन खोजिरहेको छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको समर्थनलाई सरकारलाई समर्थन दिइराखेको छ। उपचुनावबाट एक सिट बढाउनुका साथै ठूलो दलहरूमाथि थप दबाव सिर्जना गर्न सफल रासपाले भने समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने कि सरकारमै फर्किने भन्नेमा अनिर्णित रहेको छ। यसबारे निर्णय गर्न शुक्रबार 22 वैशाखमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र सांसदीय।